यो चाहिँ अब यसपालि चुनावको नतिजा के छ भने देशको भलो चाहनुहुन्छ भने तपाईहरुले देशको भलो चाहनुहुन्छ भने र मेरो एक्सपिरियन्स मेरो स्टडी अनुसार चाहिँ के भनेदेखि अब देशलाई बदल्नु चाहनुहुन्छ भने अब तपाईहरुले अरू कुरामा सहमत नभए पनि एउटा कुरामा चाहिँ सहमत हुनुपर्छ। यसमा चाहिँ देशको भलो छ। प्रदेश हामीले चाहिँदैन, प्रदेश खारेज गर्नुपर्छ। र प्रदेश खारेज गरेपछि त्यो पैसा के गर्ने भनेर आउँछ नि त, होइन? के गर्ने भनेर आउँछ नि त। त्यो पैसा के गर्ने? त्यो प्रदेशबाट अहिले हामीले प्रदेश राखेर हामीले फाइदा के भएको छ? केही भएको छैन, होइन? त्यस कारणले चाहिँ के हुन्छ भनेदेखि तपाईँको फाइदा के हुन्छ भने अब मेचीदेखि त्यो प्रदेशलाई पालेको पैसा खरब अरब होइन खरबमा खर्च भइरहेछ, खरबमा। त्यहाँ त केवल हामीले भुस्तिक्रियाहरू मात्रै पालिरहेछौँ, जसले चाहिँ काम गरेर खानुपर्छ क्या। खाने समयमा चाहिँ हामीले चाहिँ पुल पुलाएर पालेर झन्डा गाडी दिएर राखेको छौँ, त्यो हाम्रो पैसा बिना काम गइराखेको छ। त्यस कारणले मैले एमाले, माओवादी, रासोपा सबै शक्ति मिलेर सल्लाह गरेर मिटिङ गरेर जसरी हुन्छ प्रदेशलाई नराख्ने, अबको 5 वर्षभित्रसम्ममा सबै प्रदेश सकाउने अनि चुनाव पनि डाइरेक्ट राष्ट्रपति अथवा प्रधानमन्त्री चुनावमा जाने, हाम्रो प्रचण्डले त एग्रिमेन्ट यसमा भइसक्नु भएको छ, जाने, अनि जसले जित्छ 5 वर्ष उ गर्ने। अनि यसमा तपाईँहरूले कागज बनाउँदाखेरि चाहिँ 14 जना मात्रै मन्त्री होइन, एकजना डाइरेक्ट चुनेको 15 जनाको टिम अनि 75 जना मात्रै सांसद है। अनि यो प्रदेशहरूको काम के बनाउने? बाटो बनाउने, पानी बनाउने होला नि। हाम्रो हरेक जिल्लामा सडक डिभिजन छ अथवा ठाउँ ठाउँमा ठुलो सडक डिभिजनहरू पनि छ, त्यहाँ पैसा पठाउन, त्यो पैसा त्यहाँबाट काम हुन्छ क्या, होइन? हामीले किन प्रदेशको मान्छेले त्यो पैसा दिएर फेरि त्यो लास्टमा पुग्ने त बाटो घाटोमै होला नि त, एजुकेसनमा होला होइन, यातायातमा होला होइन, शिक्षामा होला, स्वास्थ्यमा होला नि त। हरेक जिल्लामा स्वास्थ्य छ, शिक्षा छ, सडक डिभिजन छ, शाखा छ। त्यो पैसा चाहिँ यहाँ डाइरेक्ट हामीले पठाउन, किन हामीले प्रदेशमा लगेर त्यत्रो मान्छेलाई पालेर खुवाएर त्यहाँदेखि उब्रेको अलिकति त्यो भातको चोइटा मात्रै फुत्त फाल्दैछ गर्ने। त्यस कारणले मेरो अनुरोध के छ भने यहाँ मैले लिएर भनिसकेको छु, त्यसमा रिजल्ट यही हो। शक्ति सबभन्दा रासोपाको छ, त्यसपछि चाहिँ अब काङ्ग्रेस, एमाले, नेकपा छ। अब यो सबै मिलेर चाहिँ तपाईँहरूले त्यो काम गर्नु पऱ्यो कि त्यो सबै प्रदेश खारेज गरिसकेर 14 जना मात्रै मन्त्री, 75 जना मात्रै सांसद अनि एउटा डाइरेक्ट चुनावमा अबको 5 वर्ष त्यो खाका लिएर जानु सल्लाह गरेर। अनि त्यसपछि त्यो पैसाले चाहिँ मैले भनेको छु 30% चाहिँ त्यो खर्च भएको पैसा लिएर पुलिस आर्मी कर्मचारीको तलब बढाइदिनुहोस्। बाँकी चाहिँ यहाँ मेचीदेखि अहिले जसरी हाम्रो एउटा मध्य लोकमार्ग 78 अर्बको छ नि, त्यसलाई चाहिँ एकदम स्ट्रेट सिधा डाँडा आउँछ टनल, खोला आउँछ पुल बनाएर चाहिँ एकदम स्ट्रेट ल्याउनुहोस्। त्यो पैसा त्यो अब अहिले खर्च भएर कति खर्ब भयो छ नि, खर्च याद छ होला नि, त्यो खर्ब पैसा चाहिँ बिस्तारै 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 गरेर यहाँ महाकाली पुऱ्याउनु पर्यो। त्यसपछि न एमाले धनी बनाउनुपर्छ जनता, न काङ्ग्रेसले, न माओवादीले, न रासोपाले। आफै कनेक्टिभिटी भएपछि मेचीमा भएको चिया महाकालीमा एकैछिन, महाकालीमा भएको जडीबुटी एकैछिन मेचीमा, अनि त्यहाँदेखि इन्डियामा है। अहिले त मेचीमा भएको चिया इन्डियालाई दिएर प्रशोधन गरेर यसरी घुमाएर लिएर महाकालीमा आइपुग्दाखेरि यहाँ चाहिँ 10 रुपियाँ पाउने चिया यहाँ चाहिँ 100मा पनि पाउँदैन क्या। तर यहाँ हामीले त कनेक्टिभ भएर मेचीमा भएको चिया एकैछिन महाकालीमा 10 रुपियाँ 10 रुपियाँ पुग्नेछ, महाकालीमा भएको जडीबुटी एकैछिन प्रशोधन केन्द्र मेचीमा एकैछिनमा पुग्नेछ होइन, कर्णालीमा भएको स्याउ एकैछिन मेचीमा पुग्नेछ होइन, अनि अटोमेटिक धनी भएन। अब यो चाहनुहुन्छ हुन्न तपाईँहरू? त्यस कारणले तपाईँहरूले मैले यो प्रदेश फाल्नुमा चाहिँ सबै मिल्नु बाहेक पर्छ होइन। यसले के अरे न एमाले भन्छ, न काङ्ग्रेस, न माओवादी, न रासोपा भन्छ, यसले देश भन्छ, मेरो ड्रिम प्रोजेक्ट पनि त्यही हो। म बाँचिन्जेलभरिमा यो एउटा यस्तो स्ट्रेट हाइवे पूर्व पश्चिम खोल्नु सकियो भने सायद हाम्रो नेपालीहरू अटोमेटिकली नै आर्थिक स्थितिमा मजबुत हुनेछ। यो चाहिँ लेखेर राख्नुहोस्। अहिले हामीले एउटा सानो यहाँ फास्ट्याग बनाउँदै अब त्यहाँबाट कति फाइदा हुन्छ भन्ने चाहिँ थाहा छ भने हामीले यसरी यो हाइवे यस्तो बनायौँ भने अनि त्यसपछि सेकेन्ड प्रोजेक्ट भनेको चाहिँ मेरो रेल यहाँ मुनि सिधै रेल, अनि यसरी ठाडो बिस्तारै त्यो प्रोजेक्ट सेकेन्ड ड्रिमहरू त अरू अरू थपिँदै जान्छ। अहिले इमिडिएटली ठान्नुपर्ने चाहिँ प्रदेश खारेज गरेर यहाँदेखि नेपालको बिचमा मध्य लोकमार्गमा होइन नेपालको एउटा हाइवे बनाउनु पर्यो। हाइवे कम्तीमा पनि एकपट्टि 2 लेन, अर्कोपट्टि 2 लेन अथवा हुन्छ भने 3-3 लेनको 6 लेनको हाइवे बनाउनु पर्यो होइन, 6 लेनको हाइवे बनाउनु पर्यो क्या। Start now. Rasapa UML Congress मिलेर सल्लाह गरेर मिटिङ गरेर यो प्रोजेक्ट अब यसो गरेर त्यो हाम्रो पैसा चाहिँ रिटर्न इन्भेस्टमेन्ट यसरी गरौँ भनेर सल्लाह गर्नु। अनि जसले चाहिँ भाँजो गर्छ, जसले चाहिँ हुँदैन भन्छ, त्यो चाहिँ जनताको सामु ल्याउनु आउनु। जनताले मलाई थाहा छ धुलो यसरी चढाइदिएको छैन, अब त गु चढाइदिन्छ। यो त जनताको प्रोजेक्ट हो नि, जनता धनी हुने प्रोजेक्ट हो नि। त्यो हामीले चाहिँ प्रदेश प्रमुखहरूलाई गाडी दिएर, पुलिस आर्मी दिएर, घर तलब दिएर के पाउँछौँ? लु के पाउँछौँ? मुख्यमन्त्री पालेर के पाउँछौँ? त्यहाँको मन्त्री सांसद पालेर के पाउँछौँ? त्यो पैसाले हामीले यो ड्रिम प्रोजेक्ट गऱ्यौँ भने नि देशमा सबै धनी पाउँछौँ, नेपाली जनता धनी पाउँछौँ। अनि यसरी यत्रो यो नेपाली जनताको रगत र पसिना चुसेर भार भारदालाई पाल्नु बेकार छ। त्यस कारणले यसमा चाहिँ सहमति आउनुपर्छ, पर्छ, पहल रासोपाले गर्नुपर्छ। अहिले मेरो हात जोडेर बिन्ती छ यो। जसरी मैले 15 वर्ष अगाडि यो ग्यास र डिजल पेट्रोलको कुरा गरेको थिएँ नि, आज यदि मेरो कुरा सुनेको भए नि सरकारले आज जसको युद्ध भइरहेको होस् कि डिजल आओस् कि पेट्रोल आओस् कि ग्यास आओस् कि मतलबै हुने थिएन, हुने थिएन के नेपालीले। आज चाहिँ 100 मिटर टाढो यसरी लाम ग्यासको ऊ बोकेर लाम बसेको देख्नै पर्ने थिएन कि नेपालीले। 15 वर्ष मैले रिक्वेस्ट गरेँ पहिले डिजल पेट्रोल चाहिँ 10 वर्षको टाइम लागेर गाडी कुनै पनि घरमा अब डिजल पेट्रोल चलाउनु पाइने छैन, ग्यास चलाउनु पाइने छैन, हाम्रै बिजुली अब उत्पादन हुँदैछ, बिजुली मात्रै चलाउने हो भनेर कानुन बनाउनु भनेर मैले हात जोडेको हो नि। तपाईँहरूले अहिले फिल गर्नुहुँदैछ नि, पेट्रोल ग्यास आएन भने के हुन्छ होइन। त्यस कारणले मैले अहिले भन्दैछु, त्यो प्रदेश पालेर पछि यसरी पछुताउनु भन्दाखेरि प्रदेश खारेज गरेर स्टार्ट now, अहिले सुरु गर्नुहोस्, सहमति गर्नुहोस्, मिटिङ गर्नुहोस्। फाइदा बेफाइदा के छ भने मलाई टाइम दिनुहोस्, म भन्छु फाइदा र बेफाइदा। अथवा मेरो युट्युब हेर्नुहोस्, मैले भनिरहेको छु फाइदा र बेफाइदा के छ भनेर। हामी सबै धनी हुन सकिन्छ, हामी धनी सबै कसरी हुन सकिन्छ भनेर मैले चाहिँ 35-36 वर्ष पढेको छु। त्यस कारणले मैले यो कुरा गरिरहेको छु, त्यत्तिकै यहाँ चाहिँ उफ्रिराखेको छुइनँ। अनि तपाईँहरूलाई प्रश्न छ यो मान्छे पागल हो कि भनेर। म देश बनाउनुको लागि चाहिँ पागल पागलै हो। किनभने जो मान्छेले जुन कुरामा धेरै ध्यान दिन्छ, धेरै कन्सन्ट्रेसन दिन्छ नि, त्यसलाई केही न केही थाहा हुन्छ कि। मैले देश र जनता धनी र गरिब कसरी हुँदो रहेछ भनेर सबैभन्दा धेरै कन्सन्ट्रेसन र सबैभन्दा धेरै टाइम मेरो जिन्दगीमा मैले गरेको छु नि, पठाएको छु नि। त्यस कारणले मैले भनेको छु प्रदेश हामीलाई चाहिँदैन, सबै मिलेर यसलाई खारेज गर्नु होला। 90 सालतिर चाहिँ बाटो यहाँ पुगिसक्नुपर्छ अहिले सुरु गरेर। अनि त्यसपछि देश कायापलट न कसैले गर्नु पर्दैन, आफै हुन्छ, आफै हुन्छ है। अरू बाँकी अब यस्तो सिमाना यसो ठाडो ट्रान्जिट गराउने त इन्डिया र चाइनाको कनेक्टिभिटी गराउने त्यो फाल्टै सपना ड्रिम्स त म अहिले भन्दिनँ। फर्स्ट यो मेरो ड्रिम, त्यसपछि अरू ड्रिमहरू पनि म पछि भन्दै लानेछु, ताकि इन्डिया र चाइनाको पुल के कनेक्टिभिटीको विशाल जनसङ्ख्या भएको इन्कम गर्ने हामीले होइन। त्यस कारणले मैले जति तपाईँहरूलाई हात जोडेर रिक्वेस्ट गरेको छु, प्रदेश हामीलाई चाहिँदैन र यो सांसद पनि यति धेरै चाहिँदैन। मैले एक्जाम्पल दिएर छु, 18 करोड भएको 1 अरब 44-45 करोड भएको दायाँ बायाँको मैले सांसदहरूको जनसङ्ख्या भनिरहेको छु। अनि यो पैसा कसरी रिटर्न इन्भेस्टमेन्टमा लगाउने भनेर लगानीको खाका पनि मैले देखाइरहेको छु तपाईँलाई है। यो केवल मेरो र मेरो भावी सन्ततिको लागि होइन, यो चाहिँ नेपालीहरूको भाग्यको एउटा सानो नमुना रेखा कोरेको मैले। त्यस कारणले म हात जोडेर रासोपाको सबै साथीहरूलाई अनुरोध गर्दछु, एमाले काङ्ग्रेस सबैले अनुरोध गर्दछु, हामी गरिब छौँ, हामी धनी कसरी हुने भन्नेमा पढ्दै आएको हुनाले चाहिँ त्यो अलिकति हाम्रो पैसा खेरो गइराखेको हुनाले त्यो पैसा सेभ गरेर चाहिँ रिटर्न इन्भेस्टमेन्टमा क्या, बालुवामा पानी होइन कि अलिकति माटोमा पानी लगाउँ भन्ने मेरो अनुरोध गर्दै आजलाई चाहिँ बिदा चाहन्छु। Thank you so much.